हेलो, नमस्कार सबैजनालाई। म चाहिँ अब नाइट ड्युटी गर्छु नि त, अनि नाइट ड्युटी गरेर चाहिँ बेलुका आएर सुतिएको थियो झ्याम्मासँगले। त्यसपछि ड्याङ्गै अब हुन्छ नि, अब गोलिएर होला के भएर हो, टक्क दिउँसो 2 बजी उठिएको छ। अनि त्यही हो, अब फर्स्ट अफ अल त सबैजनालाई गुड मर्निङ है। अब चाहिँ अब ड्युटीको लागि रेडी हुनुपर्ने हुन्छ। सो मैले चाहिँ आफ्नो फेसवास, ब्रस अनि कोलगेट लिएर चाहिँ बाथरुमतर्फ लाग्छु है। अब फटाफट रेडी हुनुपर्ने हुन्छ मलाई चाहिँ, किनभने 3 बजीदेखि चाहिँ ड्युटी छ नि त मेरो। सो अब त्यही त हो। सो ऐनामा हेऱ्यो, नेपालमा भन्दा झन् काले न काले देख्छु हो आफूलाई, डढेर सत्यानाश भुर्कुटे भइरहेको छु। गाह्रो छ हौ, गाह्रो छ अर्काको देशमा। ए डढेर केही छैन, काले न काले भएर गाला साला चौरी परिसक्यो, उमेर पनि पुगेको हो कि के हो कि। अब ढिलो नगरिकन म चाहिँ आफ्नो ब्रस अब हुन्छ नि, कालो न कालो दाँतलाई चाहिँ घिसेर सेतो बनाउने कोसिस गर्दै ज्याङ्की ज्याङ गरेर त्यसपछि चाहिँ अब होइन कालो थोप्रालाई पनि थोरै फेसवास लाएर टल्किन्छ कि भनेर फेसवास ट्राई गरी हेर्छु। यो चाहिँ नेपालबाट लिएर आएको थियो। सो मैले चाहिँ अब त्यो पनि सकिन लागिरहेछ। त्यही हो, अब कालो कराईलाई जति मस्काए पनि कहिले गोरो हुँदैन, यानि कि सेतो बनाउन सक्दैन भने जस्तै क्या। अब थोप्रा पनि कालो न कालै छ, अब के गर्नु, यस्तै छ। पहिला पहिला सेपमा काम गरिन्थ्यो र गोरे भइया थियो, अब के गर्नु, यस्तै छ हौ। त्यही पनि अब यसो एकजना दिदीले चाहिँ फेसवास युज गरे भाइ, यतातिर धुलो धेरै हुन्छ है भन्ने यसो खबर दिनुभएको थियो र लिएर चलाउन थालेको नि। सो अब ढिलो नगरिकन म चाहिँ अब टक्कसँगले आफ्नो ड्रेसअप गरिहालेँ होइन, चक्कसँगले। यही हो हाम्रो चाहिँ होइन, यो चाहिँ लोगो हो होइन रेस्टुरेन्टको। अनि त्यसपछि म चाहिँ अब होइन रेडी भइसकेँ। अनि अब त्यही हो, रुममा पनि हल्ला गल्ला गर्ने कुरा भएन होइन गाइज। अब उनीहरू कतिखेर आएर सुत्या हुन्छ। सो अब चाहिँ म चाहिँ ढिलो नगरिकन रेडी हुन्छु। अनि यो चाहिँ रहेको छ मेरो क्याप टोपी, अब कम्पनीकै हो, ठिकै छ, अब केही छैन। घामले डढ्छ कि भनेर दिएको होला, डढेर काले भएको थाहा छैन। अनि त्यही हो, अब गन्ध शरीरलाई यसो स्प्रे मारिदिउँ न भनेर यो पनि।